मैले सङ्घर्षै सङ्घर्षमा हुर्किएको एउटा कर्मठ युवासित सङ्गत गर्ने अवसर पाएको थिएँ। उहाँसँगको सङ्गतले मैले गरिबी र विपन्नतामा हुर्किएको जीवन कस्तो हुन्छ भन्ने कुरालाई नजिकबाट बुझ्ने अवसर पाएँ। सङ्घर्षको भट्टीमा खारिएको जीवन कति न्यानो, तातो र कठोर हुन्छ भन्ने कुरा मैले नजिकैबाट बुझ्ने मौका पाएको थिएँ। मलाई नभाँचिने फलाम जस्तो लाग्थ्यो रत्नको जीवन। शहीद रत्नकुमार बान्तवाको जीवनमा आधारित रहेर लेखिएको पूर्वको रातो तारा नामको पुस्तकको यो अंशबाट आजको किताबका कुरा सुरु गर्दैछौँ। नमस्कार। आज हामीसँग हुनुहुन्छ यसै पुस्तकका लेखक, अहिले नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री माननीय ईश्वर पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यो हरफबाट यो किताबमा सङ्गतको के महत्त्व हुन्छ र कस्तो सङ्गतले तपाईँलाई बनाउँदै लग्यो भन्ने विषयमा यो कुरा लेख्नु भएको छ, त्यहीबाट कुराकानी सुरु गरेँ। आजकल यस्ता मान्छे भेटिन्छन्,
आदर्शबाट प्रेरित भएका मान्छेहरूको अलि खडेरी पर्दैछ कि जस्तो लाग्छ। हामीहरूलाई जो त्यो कालखण्डबाट हुर्क्यौँ, यो स्थिति देख्दा, यो अवस्था देख्दा नरमाइलो लाग्छ। आदर्शबाट अभिप्रेरित नभएको पङ्क्ति हुने हो भने चुनौतीको सामना गरेर कसरी अगाडि बढ्ला, मुलुकलाई कसरी नेतृत्व गर्ला भन्ने लागिरहन्छ।
तर जुन हिसाबले त्यो आदर्श प्रेरित मान्छेहरूको सङ्गत, आदर्श प्रेरित मानिसहरूले आदर्श भरिएको त्यो उत्साहले यहाँहरूले आन्दोलनमा लाग्नुभयो, कमिटी बनाउनु भयो, पछि त्यो पार्टी बन्यो र आज यो स्थितिमा आइपुग्यो। यो बिचमा जुन हिसाबको स्कुलिङ गर्नुभयो, यहाँहरू नै शीर्ष नेतृत्वमा रहनुभयो नि, किन त्यो आदर्शलाई यहाँहरूले छोडेको वा बजारले त्यसलाई लिँदै गएको के भयो?
कुरो के हो भने हिजोको पोलिटिक्सलाई सुहाउँदो आइडियोलोजिकल कुराहरू हामीले अगाडि सार्यौँ, तर अहिले ग्याप कहाँ रहेको छ भन्दा अहिलेको पोलिटिक्स, अहिलेको राजनीतिक कार्यदिशा के हो, त्यसलाई स्ट्रेन्थेन गर्ने, त्यसलाई मुभ गराउने, त्यसलाई बल दिने खालको आइडियोलोजिकल काम हुन सकेका छैन, त्यसका आइडियोलोजिकल सूत्रीकरण हुन सकेका छैन। अब कुरो कस्तो छ भने अहिलेको आवश्यकतालाई हिजोका सूत्रहरूले समाधान दिँदैनन्। हिजोका सैद्धान्तिक राजनीतिक सूत्रहरू हुन् या आइडियोलोजिकल सूत्रहरू हुन्।
तर त्यो आदर्शको पाटो त्यो सिद्धान्तभित्र अथवा त्यही राजनैतिक वैचारिक कार्यदशाभित्र त्यो आदर्शै सकियो त?
हिजोको पोलिटिक्स के थियो त भन्दा राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्ड थियो। त्यहाँ म त्यस बेलाको कुरा सम्झन्छु, त्यो राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्डमा त्यो विचारको, भावनाको त्यो बाटो कसरी प्रकट हुन्थ्यो भने त्यागका कुरा, बलिदानका कुरा, जेल जीवनका कुरा, मृत्युका कुरा, भूमिगत जीवनका कुरा, निस्वार्थबाट लाग्ने कुरा, समर्पणका कुरा। त्यस बेलाको राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्डमा, त्यस बेलाको पोलिटिक्समा आइडियोलोजीको विषय यी भावनाबाट वेष्टित थियो, यी भावनामा त्यो चाहिँ बेरिएको थियो, त्यो भावनाबाट चाहिँ अगाडि बढ्थ्यो। त्यस बेला जस्तो भनौँ, म सम्झन्छु मान्छेहरू त्यो राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्डमा लाग्दा अब काका जेलबाट 10 वर्ष बसेर छुटेरे भनेपछि थाहा हुँदा हुँदै ती काका भोलिपल्ट छुटेर आएको भोलिपल्टै फेरि काममा हिँड्थे। त्यो भतिजो देखिराखेका हुन्थ्यो, दाजु बाबुहरू हुन्थे, त्यो लागेको कुराप्रति उनीहरू चाहिँ अझै उनीहरू उत्प्रेरित गर्थे। भन्दाखेरि त्यस बेला चाहिँ त्यो खालको एउटा स्थिति थियो। त आज के हो त भन्दा पोलिटिक्समा कस्तो चिज आयो त भन्दा नयाँ भेन्यू ओपन हो। नयाँ भेन्यू भनेको के हो भन्दा सुविधाको, अवसरको, सम्मानको, होइन, यस्ता खालका भेन्यूहरू चाहिँ पोलिटिक्समा हिजो थिएन भयो।
त्यसो गर्दा हिजो जुन भावनाका साथ जस्तो नौलो जनवादी क्रान्ति भनेर त्यति बेला लाग्नुभयो, पछि त्यसलाई सूत्रीकृत गर्दै जनताको बहुदलीय जनवाद भन्दै अगाडि बढ्यो। अब तपाईँहरूकै पार्टी नेकपाले के भन्छ त्यो हेर्न बाँकी छ भने आइडियोलोजीमा हिजो जेका लागि समर्पण अथवा त्यो त्यागको भावना चाहिन्थ्यो भनेर भनियो, अबको आइडियोलोजी चाहिँ त्यो सुविधा र अवसरहरू व्यवस्थापन गर्ने आइडियोलोजीतर्फ लाग्नु भएको हो त।
जस्तो भनौँ न, अबको पोलिटिक्स, पोलिटिकल पार्टी र पोलिटिकल लिडरहरूले जसले मुलुक चलाउँछु, पार्टी चलाउँछु भन्छन्, उनीहरूले राजनीतिमा देखा परेको यो पाटो सुविधा, अवसर, सम्मान, अनेक खालका चाहिँ जुन अनुकूलताहरू छन्, यसलाई विधिसम्मत र एउटा वैज्ञानिक र विधिसम्मत व्यवस्थापनको प्रस्ताव जसले ल्याउन सक्छ उसले नै लिड गर्छ, त्यही पार्टीले, त्यही नेताले।
तर सुविधा र अवसरको चाहिँ त्यो चलखेल हुँदा त त्यो पारदर्शिता त हराएको छ।
होइन, विधिसम्मत होइन, त्यसले भन्ने मैले भने सुविधा र अवसरलाई के हुनु पर्यो, मैले दुईवटा सब विशेषण राखेको छु।
वैज्ञानिक र एउटा न्यायोचित वैज्ञानिक एउटा चाहिँ यसको चाहिँ विधिसम्मत व्यवस्थापन हुनु पर्यो। हिजो के थियो भन्दा राजनीतिमा यो पाटो थिएन होइन, अथवा गौण थियो, अवसरै आएको थिएन, त्यस कारणले त्याग बलिदानका कुरा मात्रै गर्दा हुन्थ्यो।
थिएन, अवसरै आएको थिएन,
अब त कानुन, अब चाहिँ कानुन सम्मत भयो कि भएन, पारदर्शी भयो कि भएन, संस्थागत भयो कि भएन, मान्छेले त त्यो खोज्छ नि
अवसर आएछ। तर यो एउटा कुरा सधैँ पेचिलो हिसाबले आउँछ कि तपाईँहरूले खोजिरहनु भएको व्यवस्थापन जो उच्च पदस्थ हुनुहुन्छ त्यो नेतृत्वमा हिजो चाहिँ ठुलो बलिदानी पूर्वक सङ्घर्ष गरेर आउनुभयो, आज चाहिँ अवसरको व्यवस्थापन भन्दा जसका लागि बलिदानी सङ्घर्ष थियो भनेर भनियो त्यो जनता, त्यसका लागि नभएर त्यो नेताहरूको व्यवस्थापन जस्तो मात्र देखियो।
होइन। नेता त्यसलाई साँघुरो दायरामा बुझ्नुहुन्न। जस्तो भनौँ, लिड गर्ने त पोलिटिकल पार्टीले हो, लिडरहरूले नै हो लिड गर्ने। अब पोलिटिकल पार्टीभित्र सबभन्दा पहिले वैज्ञानिक र विधिसम्मत व्यवस्थापनको कुरा नहुने हो भने, ती भद्रगोल हुने हो भने त्यसले मुलुकलाई के लिड गर्न सक्छ? आर्थिक विकास र समृद्धिको लागि, लोकतान्त्रिक प्रणालीलाई स्थापना गर्नको लागि, कानुनी शासनको कुरा गर्नको लागि, पारदर्शी जीवनको लागि हो भने त पहिले त त्यो कुरा सुनिश्चित हुनु पर्यो। जस्तो भनौँ म भने पार्टी बन्नु पर्यो।
भनेको पहिला पार्टी बनाउने कुरा, पार्टीलाई नै व्यवस्थित गर्ने कुरा,
जस्तो भनौँ न, अहिलेको युवाहरूलाई तपाईँले जेल बसेको कुरा, त्याग गरेको कुरा, बलिदान भएको, वारेन्टेड भएको, उनीहरूले त्यो मन पनि पराउँदैन।
यो त पुरानो जस्तो लाग्छ मिथ।
अब मेरो बाउ, मेरो दाजु यो के बुद्धि बिग्रेर घर छोडेर पढाइ छोडेर हिँडेको रहेछ भन्लान् जस्तो छ कि। त उनीहरूलाई त के चाहन्छन् भने पढेको मान्छेले, योग्यता भएको मान्छेले रोजगारी पाउनु पर्यो। रोजगारी पाउँदाखेरि भेदभाव हुनु भएन, न पारदर्शी ढङ्गले हुनु पर्यो, सबैले योग्यताको अनुसार काम पाउनु पर्यो, त्यो ट्रान्सपरेन्ट हुनु पर्यो, भनसुनबाट हुनु भएन।
तर सिस्टमका हिसाबले हिजोका मागहरू पनि मान्छेको जीवनमा हेर्ने हो भने त तिनै थिए होला नि होइन? हिजो जतिखेर तपाईँहरू भूमिगत हुनुभयो अथवा रत्न बान्तवासँग तपाईँको भेट भयो त्यतिखेर पनि आम मान्छेले खान नपाएकाले खान पाउन्, लाउन नपाएकाले लाउन पाउन्, मान्छेहरूले चाहिँ रोजगारीको अवसर पाउन्, उनीहरूलाई कानुनी राज होस्, यिनै कुरा थिए होला नि।
यसमा होइन, कुरा त तिनै थिए आधारभूत रूपमा। मैले खालि पोलिटिकल एउटा सिस्टमभित्रको कुरा चाहिँ त्यस बेला के थियो भन्न खोजेको हो। तर आमूल परिवर्तन क्रान्तिको कुरा गरिरहँदा राजनीति परिवर्तनले मात्रै समग्रता त हुँदैन, आर्थिक जीवनमा परिवर्तन हामीले अहिले भनेको, मैले अघि पनि भनेको थिएँ, राजनीतिक अधिकार प्राप्तिको लडाइँ मूलत पुरा भयो कुरा।
यसमा म एउटा एड गर्न चाहन्छु, जस्तै यो पढ्दै जाँदा मलाई आँगै जिरिङ्ग हुने एउटा जुन रत्नबान्तवाको हत्याको प्रसङ्ग आयो, त्यहाँनिर तपाईँ आफैले चाहिँ माटो त्यहाँ एकजना बुढी आमाले व्याख्या गर्छिन् अनि माटो समातेर हिँडे भनेर भन्नु कि हत्या यसरी गर्यो भयो भन्ने प्रसङ्ग। आज पनि विभिन्न सामाजिक तहमा त्यो किसिमका हत्या भएका जस्तै निर्मला पन्तकै केसहरू आउँछन्, कसैले त्यहाँ पनि त माटो समाइरहेको होला व्यवस्था विरुद्ध किन यस्तो गर्यो भन्ने यस्तो कुरा सुन्दा त्यो आन्दोलनको नेतृत्व गरेको, मुक्ति आन्दोलनमा समाहित भएको र अझ नेतृत्वै गरेको आज यो उच्च पदस्थ हुनुभएको आफैलाई कस्तो भित्र आउँछ भावना?
यसमा होइन, यसमा मलाई के लाग्छ भने जस्तो कहीँ पनि हत्या हुनु त्यो त निन्दनीय, दुःखद, खेदजनक जे भने पनि हुन्छ यसलाई, त्यो त छँदैछ। यो विषयको, यो हत्याको प्रसङ्ग को एउटा जुन खालको एउटा राजनीतिक ग्राभिटी छ त्यो एक प्रसङ्गमा मैले भनेको हो। जहाँसम्म अहिले पनि निर्मला पन्तको मात्रै होइन, अरू कतिपय ठाउँमा यस्ता घटनाहरू भएका छन् होइन, त ती वास्तवमा बडो दुःखद छन् होइन।
अरू थुप्रै मानवीय मूल्यको हिसाबले त ती विषयहरू।
त्यो चाहिँ अब त्यो हत्या पछाडिका कारणहरू, त्यसका योजनाकारहरू, त्यसमा संलग्न अपराधीहरू पत्ता लगाउनुपर्छ भन्ने कुराहरू त छँदैछ। त्यस हिसाबले त्यसलाई, त्यसको खोजी नीति, त्यसप्रति संवेदनशीलता, त्यसप्रति एउटा जिम्मेवारी बोध त हुनुपर्छ। तर यो विषय चाहिँ जुन पोलिटिकल एउटा मुभमेन्टमा लागेको मान्छे, निश्चित उद्देश्य राखेर हिँडेको मान्छे मारिँदाको प्रसङ्ग जहाँ विचार बोल्न पाएन। तपाईँहरू अहिले के ठान्नुहुन्छ भने त्यस बेला त यो राजनीतिक अधिकारको कुरा होइन, सामाजिक गतिविधि पनि गर्न पाइँदैन थियो। सामाजिक गतिविधि यसो केही सांस्कृतिक कार्यक्रम केही गरौँ, यसो गीत गाउँ, रमाइलो गरौँ भनेर अलि सत्तासित सम्बन्धित नभएका व्यक्तिहरूले गतिविधि गर्यो भने त्यहाँ प्रतिबन्धित हुन्थ्यो। त्यसै
तर अहिले यो सबै कुरा पाउँदा पाउँदै पनि आधारभूत तह चाहिँ जस्तै एक थरी मान्छे त आज पनि राजनीतिमा बन्दुकै बोक्ने कि भन्ने बहस त चलाइरहेछन् नि।
त म के भन्छु भने बन्दुक बोक्ने चाहिँ कुन बेला हो भन्दाखेरि यदि तपाईँ आफ्ना विचार बोल्न पाउनुहुन्न, भन्न पाउनुहुन्न, विचारको आधारमा सङ्गठित हुन पाउनुहुन्न, सङ्गठनको आधारमा तपाईँ विचार जनताको बिचमा लैजान पाउनुहुन्न र जनताको अभिमतबाट आफू अनुमोदित हुन पाउनुहुन्न हो, यस्तो बेलामा एउटा बल प्रयोगको अवस्था पनि कहिलेकाहीँ आउँछ।
तर तपाईँ जब यी सबै कुरा गर्न पाइरहनु भएको छ अहिले, तपाईँ आफ्ना प्रोग्रेसिभ रिफर्मका कुराहरू लिएर अगाडि बढ्ने अवसर पाएको छ, तपाईँ इफेक्टिभ ढङ्गले त्यो कुरा गर्नुहोस्। तपाईँ यति बेला फेरि हिंसात्मक गतिविधिको कुरा गर्नुहुन्छ भने त्यो औचित्यपूर्ण हुँदैन।
जस्तो यहाँले एउटा उठाउनु भएको छ यो माघ 19 भन्ने किताबमा कि माघ 19 पछाडि ज्ञानेन्द्रले लिइसकेपछि यहाँ आफै पनि जेल पर्नुभयो हुँदाहुँदैको मन्त्री होइन, कारावासमा त्यति बेला त्यति बेलाको कति पीडा थियो, राजनीतिक रूपमा कति अप्ठ्यारो थियो भन्ने कुरा निकै राम्ररी यसमा उल्लेख गरिएको छ। र पार्टीतर्फ सङ्केत गर्दै हिजो त्यो सामूहिकतामा लागेको जुन यो किताबमा भेटिन्छ रातो तारामा, सामूहिकतामा लागेका मान्छेहरू, अनि यो किताबमा आइपुग्दाखेरि यो करिब 20-30 वर्षको अन्तरालमा यो किताब लेख्दाखेरि हामी त एक्ला एक्लै भयौँ कि भन्ने एउटा सङ्केत गर्नुभएको छ। यसले पार्टी नै पनि आधारभूत रूपमा आफ्नो आइडियोलोजीबाट सिफ्ट बनाइदिनु भयो कि त?
पछिल्लो समयमा विकसित भएको परिस्थिति अनुरूप अपडेटेड हुन नसक्दा, पोलिटिक्समा अपडेटेड हुन नसक्दा, आइडियोलोजीमा अपडेटेड हुन नसक्दा, अर्गनाइजेसनल लाइफमा अपडेटेड हुन नसक्दा, वर्किङ स्टाइलमा अपडेटेड नहुन सक्दा क्रिएट भएको सङ्कट हो यो। एउटा सोझो कुरा, या त तिमी अपडेटेड हौ, अपडेटेड हुनु हो भने आउटडेटेड हुन अभिशप्त छौ।
तर यहाँ त 70 पुगिसके पछाडि पनि अझै विधि बनाएपछि पनि रहने रहर त जारी छ।
त्यो कस्तो भन्दाखेरि नि, हिजो एउटा यस्तो जमाना थियो, म इन्डियाको कतिपय पार्टीहरूको कङ्ग्रेसमा या भेटघाट गर्दा बाइलेटरल उसमा म अलिक भूमिगत बेलामा जाँदाखेरि मैले के देख्थेँ भने 80 वर्षको 85 वर्षको बुढा मान्छेहरू अक्सिजनको सिलिन्डर पिठ्यूमा राखेर अनि सास फेर्न पनि त्यस्तो हुँदा पनि उनी त्यो पार्टीको महासचिव भइरहने। अनि त्यस्ता नेताको निधन भइसकेपछि त्यो पार्टीले के वक्तव्य निकाल्ने भने our beloved leader demise untimely, हाम्रो प्रिय नेताको असामयिक निधन हो रे। त म के भन्छु भने म एक्लै भए भने म त बताउँ तपाईँलाई, मेरो पार्टीमा म यो चाहिँ कार्यकारी पदमा निरन्तर रहने कुरा, उमेरको सीमा नराख्ने कुराले विकृति जन्माउँछ, यो चिजलाई बदल्नुपर्छ भन्ने पक्षमा म रहन्छु।
यहाँको यो माघ 19कै सन्दर्भमा कुनै चिज छ मैले पढेर सुनाऊ भन्ने जस्तो केही सुनाउनु?
अब मैले त्यस्तो त खासै के छ यो, यसमा एउटा मैले व्यावहारिक ढङ्गले कसरी जानुपर्छ पार्टीमा लाग्ने मान्छेहरूले भन्ने सिलसिलामा त्यो एउटा प्रसङ्गवश मैले लेखेको छु। मलाई अहिले पनि मन यो पढा चाहिँ मैले ठिक कुरा लेखेको छु भन्ने लाग्छ। म सुरुदेखि नै पार्टीमा भूमिगत जीवन सुरु गरेदेखि नै आफूसित भएका वस्तुहरूको व्यवस्थित र उचित सदुपयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे। मलाई आफूसित भएका चिज वस्तुहरू कहीँ कतै सुरक्षित राखेर सामान्य वा सादा देखिने कहिले मन लागेन। कतिपय त्यस्ता मान्छेहरू हुन्छन्। सदुपयोगमा नै वस्तुको मूल्य वा उपादेयता रहन्छ भन्ने मान्यताका कारण नै म त्यसो गर्न सधैँ उत्प्रेरित रहेँ। यसबीच पार्टी खुला भएपछि, पार्टी संसदीय राजनीतिमा संलग्न भएपछि परिवर्तित अवस्थामा पनि मेरो त्यो मान्यता तथा अभ्यास कायम रहनु स्वाभाविक थियो। अझ भन्ने हो भने मेरो त्यो अभ्यासले निरन्तरता पाएको थियो। आफ्नो पैतृक सम्पत्तिको सिलो बिलो र अरू जे जति सामान्य आय आर्जनका माध्यमहरू छन्, पारदर्शी तिनको परिचालन र उपयोग गर्ने कुरालाई मैले उचित र आवश्यक ठानेको हुँ। मैले यसै हिसाबले व्यवस्थित हुन चाहेँ। मेरो जीवनको यस किसिमको व्यवस्थापनलाई पनि म प्रतिको नकारात्मक टिप्पणीको एउटा आधार बनाइएको अनुभव हुन्छ मलाई। अब वास्तवमा कस्तो भन्दाखेरि यो प्रसङ्ग मैले किन भनेको भने मान्छेहरू के गर्नु हुने र के गर्नु नहुने।
सिरक ओढेर घिउ खाने भन्ने
सिरको भाइ आफूसित भएको पारदर्शी ढङ्गले कुरा गर, पार्टीलाई जानकारी दिएर गर, केही नगर्ने, सादा देखिने, सामान्य देखिने र बडो आदर्श देखिने, पार्टीभित्र हाम्रै पार्टीभित्र कतिपय व्यक्ति व्यवहारिक बन यो कुरा गर्नुपर्छ भन्ने मान्छे कि म।
बरु व्यवहारिक बन बन।
तिमीसित जे चिज छ त्यसलाई सदुपयोग गर। आफू व्यवस्थित हुन नसक्नेहरूले समाजलाई व्यवस्थित बनाउन, देशलाई व्यवस्थित बनाउन सक्दैन। व्यवस्थित जे छ त्यसलाई व्यवस्थित गर न। अहिले पनि कतिपय कम्युनिस्टको नाममा आदर्श र ढोङको कुराहरू गर्छन्। म त्यो आदर्श र ढोङ कहिले मन पराउँदिनँ। म एउटा राम्रो प्रसङ्ग यस बेला एउटा प्रसङ्ग सुनाउँछु।
ठिक छ।
मैले भूमिगत अवस्थामा बिहे गरेँ। त्यहाँ के भयो भन्दाखेरि भूमिगत अवस्थामा मेरो श्रीमती पनि पार्टी कार्यकर्ता, अनि बिहे भयो, ससुरालीमा ढाँटियो। यो म शिक्षक हुँ भनेर श्रीमतीले भनिन्। शिक्षकसित मेरो बिहा हुन थाल्यो।
अनि सासू ससुराले चाहिँ शङ्का गरे, यो कहाँ डुलुवा, यो के मान्छेसित बिहा गरी भन्ने पऱ्यो।
के आयो
तर पनि छोरीको उसमा मान्नुभयो उहाँहरूले। मलाई एउटा चाहिँ कोटको पिस राम्रै खालको 3 पिस कोट चाहिँ, कोट प्यान्ट अनि सिलाइदिनु भयो, लाएँ।
त्यति बेला त त्यो ठुलै कुरो भयो नि, थ्री पिस।
पछि मैले त्यो कोट र त्यो भित्रको त्यो 3 पिसको सानो पिस लाइनँ, प्यान्ट चाहिँ जिउमा मिलेको राम्रो खालको प्यान्ट लाएर कार्यक्षेत्रमा जाँदा मलाई भयङ्कर आलोचना भयो।
यसले राम्रो लाएर चिटिक्क परे।
चिटिक्क परेर लाएर आउने। म चाहिँ त्यस बेला पनि भूमिगत हुँदा पनि सिलाएका गन्जीहरू, अन्डरप्यान्टहरू धोएपछि पट्याएर राख्ने झोलामा, अनि सफा गरेर लाउने। अनि मलाई चाहिँ के भने बडो फेसनेबल छ भनेर भन्ने त्यस बेला पनि। मलाई अहिले पनि सम्झिन्छु वास्तवमा होइन, मलाई चाहिँ हरेक चिज चाहिँ एउटा सदुपयोग गर्नुपर्छ, सदुपयोग पो गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न भन्ने मान्यता राख्ने मान्छे नि हो।
अहिले पनि देखिनुहुन्छ फेसनेबल त। यो कार्यशैलीको एउटा महत्त्वपूर्ण पाटो बताउनु भयो।
हजुर हजुर।
म अब यो माघ 19कै सन्दर्भमा अहिले पनि केही चर्चाहरू चल्छन्। यत्रो स्थायित्वको कुरा एकातिर गरिरहेछ भने कतिपय ठुलै नेता, नेकपाकै नेताहरूले पनि के दुर्घटना पो हुन्छ कि भने जस्तो आशंका फर्मल इन्फर्मल्ली व्यक्त गरेको देखिन्छ। यहाँ रक्षा मन्त्री पनि हुनुहुन्छ। माघ 19 फेरि दोहोरिने खतरा त छैन?
इतिहासको पुनरावृत्ति हुन्छ, त्यो स्प्रिङको हिसाबले सेलरोटी जस्तो हुँदैन, पुनरावृत्ति हुन सक्छ। अग्रगति र प्रगति जुन उचाइमा हुन्छ, चुनौतीहरू पनि त्यही उचाइमा हुन्छन्। आज हामी जुन उचाइमा पुगेका छौँ, हाम्रो अगाडिको चुनौती पनि त्यही उचाइको छ। त्यस कारणले अब हामीले यदि जुन खालको अहिले आर्जन गरेका छौँ, यो आर्जन गरेको चिजलाई कन्सोलिडेट गर्न जानेनौँ भने दुर्भाग्य निम्तिन्छ।
नकार्न सकिन्न
त्यो दुर्भाग्य कुन अनुहारमा प्रकट हुन्छ त्यो भन्न सकिँदैन।
भन्न सकिन्न, तर खतरा चाहिँ छ भन्न।
त खतरा त छ नि, मैले भनिहालेँ नि।
जस्तै यहाँ अहिले रक्षा मन्त्री पनि हुनुहुन्छ, यहाँ सेनाका पाटोमा पनि थुप्रा विषयवस्तुहरू यसका लोकतान्त्रिकरणका सन्दर्भमा लेखिन्छन्। छोटकरीमा हामीसँग समय एकदम कम भएकोले त्यतापट्टि यहाँले आज हेर्दा माघ 19मा त्यो जेलको एउटा बन्दी बनेर अथवा एउटा आन्दोलनको अगुवाका हिसाबले देखेको चिज र आज त्यसको प्रत्यक्ष नेतृत्व गरिरहँदाखेरि के देख्नुहुन्छ? यो उस्तै छ कि के छ?
होइन, यसमा
किनभने मैले यो किन भनिरहेको छु भने जनताको आँखाबाट सेनालाई हेर्ने कुरा चाहिँ त्यो एउटा ब्ल्याक बक्सै छ।
एउटा त्यो ब्ल्याक बक्स राख्नुपर्ने त्यस्तो छ, तर राख्नुपर्ने जरुरत छैन। हिजो म भूमिगत बेलामा रहँदा पनि अब राजतन्त्रको राजाको सेना, राजाको सिन्दुर लगाएको सेना भन्ने एउटा बुझाइ त थियो, तर त्यति गर्दा पनि नेपाली सेनाको बारेमा एउटा भावना मनमा आउँथ्यो, यो नेपालको एकीकरणसित गाँसिएको छ भन्दा कता कता अलिकति सम्मान भाव जाग्थ्यो त्यस बेला पनि। हेर्नुहोस्, यो राजाको म होइन मलाई त्यस बेला पनि होइन, त्यो पुलिसले होइन, पुलिसले गोली हान्यो, त्यसमा चाहिँ शासन सत्ताको परिणाम हो त्यो।
यो मन्त्री भएर आएको कुरा त होइन नि, किनभने यहाँ रत्न कुमार बान्तोलाको कुरा गर्दा पुलिसलाई नै पनि गाली गरेको छ, अझ साइड आएको त के होला,
त त्यस बेला पनि सेना राजाको एकदम सिन्दुर लगाएको छ, प्रतिक्रियावादी शासन सत्ताको सहयोगी बनेको छ भन्ने त छँदै थियो। तर ऐतिहासिक परिप्रेक्ष्यमा हेर्दा नेपालको एकीकरणमा नेपालको सेना चाहिँ एकीकरण देखिनु हो भन्ने कुराले कता कता पोजिटिभ रिस्पोन्स हुन्थ्यो। आज म के भन्दैछु भने कि वास्तवमा नेपाली सेनाका त्यसका केही कुराहरू के छन् भन्दा यो नेपालको एकीकरणसित गाँसिएको छ, यो अरू कुनै देशको सेना जस्तो छैन। नेपालको एकीकरण, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकताको एउटासित नेपाली सेना गाँसियो एक। दोस्रो कुरा नेपाली सेनाको के देखियो भने त्यस बेलाको वैधानिक पोलिटिकल लिडरसिप जुन छ नि, त्यो जहिले जहिले पनि त्यसको निर्देशन मान्यो, जहिले पनि।
त्यसलाई सहयोग गर्ने देखियो,
दृष्टान्त तपाईँ हेर्नु होला, राजाको सिन्दुर लागेको सेना भनेर गाली गर्थ्यौँ हामी, तर गणतन्त्र घोषणा गर्दा पनि त त्यस बेलाको वैधानिक पोलिटिकल लिडरसिपले मान्यो।
त्यसमा पनि डिसिसनमा आयो।
शान्ति प्रक्रिया माओवादी विद्रोहीसित कस्तो हुँदाखेरि कस्तो एउटा स्थिति थियो, तर शान्ति प्रक्रियामा त उता सहयोगी भूमिका खेल्यो नि होइन।
त्यो हिसाबले हेर्दा आशावादी नै हुनुहुन्छ,
र अर्को के हो भने नेपाली सेना चाहिँ यो 1956देखि यो शान्ति स्थापनाको लागि विश्वमा जसरी उसले भूमिका खेलेको छ, जहाँसुकै पनि जानुहोस् नेपाली सेनाको प्रशंसा गरिन्छ जनस्तरमा। म केही दिन अगाडि लेबनान गएँ, जनस्तरका मान्छेहरूले नेपाली सेनाको प्रशंसा गर्छन् र हाम्रो वैदेशिक सम्बन्धको लागि एउटा ब्रिजको काम गरेको छ नेपाली सेनाले।
प्रशंसा गरेको छ काम गरेको। यो त सेनाको पाटो भयो, मैले यति जस्ट चुहाउन मात्रै खोजेको कि केही भन्नुहुन्छ भन्ने विषयमा।
हजुर हजुर।
अब अलिकति लेखनीकै कुरा गर्दा केमा लेख्नुहुन्छ? यस्तो व्यस्त समय केही लेख्ने?
मलाई चाहिँ लेख्ने कुरा त म त्यति ठुलो राम्रो लेखक होइन।
हामीले जुन आन्दोलनमा लाग्दा प्राप्त गऱ्यौँ अनुभवहरू, पछिल्लो पुस्तालाई हामीले के दिने त? हामीले प्राप्त गरेका अनुभवहरूलाई सङ्गठित ढङ्गले दिनुपर्छ, ताकि पछिल्लो पुस्ताले, हामी पछिको पुस्ताले त्यसले समीक्षा गरोस्, आलोचना गरोस्, यिनीहरू कुन लेभलका मान्छे रहेछन् भनेर बुझुन्, होइन यिनीहरूका के के ल्याप्सेज रहेछन् भनेर हाम्रो पछिल्लो पुस्ताले बुझोस् भन्ने लाग्छ।
भनेर बुझ्नु
म त्यसमा केन्द्रित भएर लिन चाहन्छु। वास्तवमा अरू कतिपय देशमा हेर्छु त्यति इन्भल्भ नभएका, कन्ट्रिब्युसन नभएका मान्छेहरूले कस्तो गहन गहन चिज लेखे भन्छन्। हाम्रो यति समृद्ध छ, यो समृद्ध चिजलाई हामीले वास्तवमा पछिल्लो पुस्तालाई ट्रान्सफर गर्न सक्दा रहन्छौँ। मोहननाथ प्रसिद्ध जस्तो एउटा यस्तो विद्वान प्रतिभाशाली, म मदन कृष्ण र हरिवंशलाई सम्झिन्छु, होइन, अरू अरू कति व्यक्तिहरू हुनुहुन्छ कि वास्तवमा त्यस्ता व्यक्तिहरू यी झमक कुमारीको तपाईँ भन्नुहोस् अरू ठाउँमा भएको भएदेखि ती कत्रो हुन्थ्यो होला, यिनी त नोबेल पुरस्कार पाउने व्यक्ति हुनुहुन्थ्यो होला उहाँ।
कत्रो हुन्थ्यो होला।
तर हाम्रो एउटा ग्याप छ कि त्यस कारणले हामी जो परिवर्तनको आन्दोलनमा लागेका मान्छेहरू यति छौँ, भनौँ न मनमोहन अधिकारी बितेर जानुभयो, सानाजी बितेर जानुभयो, तुलसीलालजी बितेर जानुभयो, निर्मल लामाजी बितेर जानुहुन्छ, अहिले भनौँ न अहिलेको हाम्रो प्रधानमन्त्रीजी या अरू हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूले यति आन्दोलनमा आफूलाई प्रत्यक्ष संलग्न गराउनु भएको छ, उहाँहरूसित यति रिच एक्सपिरियन्स छ, त्यो चिज नयाँ पुस्तालाई दिने सम्बन्धमा सङ्गठित सोच छ कि छैन भन्दा मलाई वास्तवमा बडा दुःख लाग्छ।
हामीले पनि कोट्याइ कोट्याइ भन्छौँ, जस्तै यहाँलाई नै पनि केही
त्यस कारणले मैले के भन्न चाहन्छु भने म चाहिँ साँच्चै भन्नुहुन्छ भने मलाई अलिक क्रियाशील हुँदै पार्टीको कार्यकारी कामबाट अलग हुनुपर्छ भन्ने मलाई लाग्छ। ताकि होइन म होइन 70 किनभने म त 70को पक्षपाती हो, म 70को सीमा राख्नु सरदर ठिक हुन्छ
तपाईँ 70 चाहिँ मान्नुहुन्छ पछि भयो भने फेरि 70को विषयमा धेर बोलाउनु पनि भएको छैन यहाँलाई।
होइन, केही छैन, म होइन त्यो म कहाँ रहन्छु भन्ने मैले ठानेको होइन। मलाई अहिले पनि के लाग्छ भने म एउटा त्यस्तो व्यक्ति हुँ, किर्तिपुरमा पढ्थेँ, किर्तिपुरको सेन्ट्रल लाइब्रेरीका जति पनि लिटरेचरका किताब छन् सबै पढ्नुपर्छ भनेर अभियान लागेर लगभग सकेको हाम्रो पालामा, त्यस्तो खालको एउटा भूत सवार भएको भनौँ न।
तपाईँलाई मन परेको पुस्तकको नाम लिँदा एक दुईवटा लिँदा के सम्झिनुहुन्छ?
मैले त म्याक्सिमम् गोर्की र लुसुनका किताबहरू पढ्दाखेरि सबभन्दा मलाई मन छोएको त्यही हो होइन, ती किताबहरू मलाई साह्रै चाहिँ मन पऱ्यो। सेक्सपियरका नाटकहरू पनि पढियो, सेक्सपियरका नाटकहरू पढ्दा त्यस बेला बुझ्दिनँ थिएँ, आज म त्यो सेक्सपियरका नाटकहरू पढ्दा त्यो अहिले त्यो जीवनमा कस्तो भने टुट्दै गएको समाजका प्रतिनिधि पात्रहरू कस्ता हुन्छन् भन्ने कुरा सेक्सपियरको नाटकमा पढ्दा जीवन्त देखिन्छ कि।
राजनीतिमा जीवनमा रिफ्लेक्ट हुन्छ।
त्यस कारणले त्यो एउटा पढाइको थियो। आज मलाई के लाग्छ भने पोलिटिक्समा लाग्दाखेरि, पार्टीमा लाग्दा मलाई एउटा पीडा चाहिँ के हुन्छ भने मैले भनेअनुसार पढ्न पाइनँ भन्ने कुराको बडा दुःख लाग्छ। र म के भन्छु भने मैले अहिलेसम्म जे प्राप्त गरेँ त्यो चिज चाहिँ मैले सङ्गठित गर्नुपर्छ भन्ने मलाई खुब मनमा छटपटी छ। म त्यो यो पार्टीको कार्यकारी जिम्मेवारीबाट अलग हुन साथ या अहिले पनि म त्यसमा चाहिँ म लेख्न मन लागेको छ।
अलि फुर्सद भयो भने गरिहाल्नुहुन्छ।
हजुर।
अब जाँदा जाँदै हामीसँग समयको पाबन्दी छ। यहाँ सामाजिक सञ्जालमा अघि पनि टिप्पणी गरेँ, निकै काव्यिक हिसाबले पनि लेख्नुहुन्छ। पार्टी एकीकरणको बेलामा सुदूर भविष्य निहाल्दै भन्ने त्यो चित्र मैले धेरै याद गरेको थिएँ। केही कविता सुनौँ न, कविता पनि त लेख्नुहुन्छ।
होइन, म त कविता यहाँ चाहिँ रहन्छ, मैले ल्याएको छैन है, तर म चाहिँ एउटा दुईवटा तपाईँलाई एउटा यो चाहिँ मैले महिलाहरूलाई म कसरी हेर्छु, महिलाहरूलाई कसरी हेर्छु त भन्ने भएर मेरो दृष्टिकोण मैले यहाँ राखेको छु।
कविता सुनौँ।
सम्पूर्णतासितको सहयात्रा, वात्सल्यताको छाता ओढेर निश्चलतासहित छुनुमुनु गर्ने सुन्दर छोरीको रूपमा, जीवनभरि आदर माया भरोसा र विश्वास गर्ने स्वप्नदर्शी बहिनीको रूपमा, आड भरोसा तथा आवश्यक पर्दा ढाडस दिने दिदीको रूपमा, माया विश्वाससहित जीवनभरि बाँच्ने मर्ने सङ्कल्प गर्ने, मायाको पोखरीमा सम्पूर्ण रूपमा पौडिने सिकाउने प्रेमिकाको रूपमा, सम्पूर्ण रूपमा समर्पित सुख दुःखमा सधैँ हिस्सेदार पत्नीको रूपमा, ममता स्नेह र संरक्षणकी अजस्र स्रोत आमाको रूपमा, अर्थात् म तिमीलाई सम्पूर्णतामा देख्न चाहन्छु, त्यस्ती तिमीसित सहयात्रा चाहन्छु।
महिलाको बारेमा अर्को।
अर्को चाहिँ एउटा सानो छ, आमा सपना र ताराहरू, एकदम छोटो छ। आमाको काखमा बस्ने हुँदा, आमाको काखमा बस्ने हुँदा मैले ताराहरू देखेँ, आमाको काखमा बस्ने हुँदा मैले ताराहरू देखेँ, टिमटिम गरिरहेका ताराहरू। आमाको काखबाट झरेर टुकुटुकु हिँड्न थालेपछि, आमाको काखबाट झरेर टुकु टुकु हिँड्न थालेपछि अनगिन्ती ताराहरू गन्न सिकेँ। थाकेको छैन, थाकेको छैन, ताराहरू गन्ने मेरो अभियान जारी छ।
यहाँको विशेष गरी ईश्वर पोखरेल चाहिँ एउटा निकै बाचाल राजनीतिज्ञ, मिठो बोल्ने र तार्किक बोल्ने मान्छे भनेर चिनिन्थ्यो। आज यो कविता सुनाउनु भयो, साहित्यकार ईश्वर पोखरेलको रूपमा पनि यहाँको चाहिँ रूप आओस्, यहाँका अनुभवहरू सङ्गठित गर्दै नेपाली समाजमा एउटा योगदान गर्न सक्ने केही पुस्तकहरू हामीले पाउन पाऊँ, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री माननीय ईश्वर पोखरेलसँग। अर्को हप्ता किताबका कुरा लिएर हामी फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।